यो अगाडिको चाहिँ को हो थाहा छ? यो अगाडिको सन्दीप कुटु हो कि हाम्रो रितेश हो भन्ने चाहिँ थाहा छैन। के हो यसरी यो डुकमा, आमामामामामा, डुकमा डेलिभरी गर्न भ्याउँछ सर? सर डुकमा डेलिभरी गर्न भ्याउँछ? कति दिन्छ माइलेज सर? 40को माइलेज दिन्छ? 80को दिन्छ माइलेज? के छ रितेश? बालकोट चार्दो बाटोबाट मलाई लागिरहेको थियो, यसो हेर्छु को रहेछ, सन्दीपजी हो कि को रहेछ भनेर ल्याङ हानिदिउँ भनेर। अने झन् गराएको हो जानी जानी मान्छेहरूले डुकमा डेलिभरी गर्छ अनि म त मुला धेरै राम्रो बाइकमा गर्दो रहेछु त। अनि भाइरल हुन्छ कि क्या डुकमा डेलिभरी गरेर? पिज्जा वर्ल्डसँग धेरै हो। वा ल ल चल्दिउँ ल, बाई बाई। अनि मान्छे केटाहरू डुकले डेलिभरी हानिदिन्छ यार, अनि सकिन्छ? कसैले सक्छ? समय र परिस्थितिले गरेर मान्छेहरूले डुकले पनि डेलिभरी हान्नुपर्ने हुन्छ। अब आवश्यकता, समस्या, परिस्थिति होइन, यस्तै त हो नि। अब डुक बाइक भएर मात्रै केही हुँदैन। हेर साथीभाइहरू, काम भनेको ठुलो सानो हुँदैन चाहिँ ठ्याक्क के होइन। सोखले बाइक किन्यो रहरले, तर जीविका चलाउनलाई त अब काम त गर्नु पऱ्यो नि त। अनि बाइकले खाना दिँदैन, बाइकलाई पाल्नै पऱ्यो, आफूलाई पालिनु पऱ्यो है। अनि त्यो पालिनलाई काम गर्नुपर्छ। त्यसैले कुनै काम ठुलो सानो हुँदैन है। यदि तपाईँहरूलाई ठुलो सानो काम भन्ने खालको हुन्छ भने भाडमै जाओ तुम लोग। कसैले कसैको केही म्याटर गर्दैन यो अहिलेको टाइममा। अब यहीवाला टाइपको बनाइदिनु परिहाल्यो नि होइन। So quote of the day चाहिँ के हो भन्दाखेरि आजको लागि, it's never too late to start. सानो काम नेपालीमा ट्रान्सलेसन गरिदिन्छु होइन, ट्रान्सलेट गरिदिन्छु। सानो हुन्छ नि, जेसुकै स्टार्ट गर्नलाई पनि कहिले पनि ढिला भएको हुँदैन। अब एज पर the example है, अब कति मान्छेहरूले 40-45 उमेरमा अब कस्ता कस्ता ब्रान्ड खोलेर बस्यावाला टाइपको छ होइन। हो त्यही भएर it's never too late to start anything, who knows what holds after that turn भन्ने खालको के। त्यो टर्निङ पछि के छ भनेर कसैलाई पनि थाहा हुँदैन के स्टार्ट गरिसकेपछि। अनि अर्को भनेको चाहिँ शान्ति नै भए पनि काम कामै हुन्छ, काम नगर्नुभन्दा काम गर्नु राम्रो हुन्छ क्या। त्यही भएर nothing is small, it's all about mindset है त। सो भिडियोलाई स्टार्ट पनि भइहाल्यो। अब हामीले सकभर कोट अफ the डेहरू पनि ल्याउने ट्राई गरि नै रहेको छु। अनि म पनि ड्युटीमा स्टार्ट भइसकेको छ फर्स्ट अर्डर लिएर। आज ढिला ढिला भयो है, अलि दिन भएको छ, अलिक घरकै कामले व्यस्तताको कारणले अलिक ढिला ढिला निस्केर एकदम चाँडो काम सिद्धाइदिएर फर्किहाल्न थालेको छु। कामहरू चल्छ, अब कामहरू हुन्छ, आफ्नो पर्सनल कामहरू हुन्छ, टिकटक्सहरू हुन्छ। यहाँ हाम्रो पनि टिकटक्स बनाइदिने मान्छे एकजना खोज्नु पर्ने छ। अनि आवाज चाहिँ रुगा लागिरहेछ। हिजो राति अलि धेरै बेर बाहिर बसेछ। रातिको साढे कति, 11:30 12:30 बजीसम्म बाहिर बसिएछ, चिसो लागिहाल्यो। अनि बाहिर बसेर मात्रै त्यो चिसो लाग्दैन नि है, मिलाएर बुझ्नु है। सो हामी चाहिँ अर्को अर्डर लिन आइसकेको छौँ है, अर्को अर्डर लिन जाँदैछौँ। ल के भयो यो बेनेली 600 आईलाई? जाउँ ए जाउँ, आज भक्तपुरतिरै हो बास। आज त यताउता कहीँ पनि हिँडिँदैन, किनकि अब आज यस्तै भइसक्यो, ढिला ढिला आएको, ढिला ढिला आएपछि अब यतैतिर झुलेर बस्न मजा आउँछ। यतैतिर भक्तपुर एरिया मात्रै हेर्ने हो आज, काठमाडौँ साठमाडौँ जाने प्लान त छैन। त्यही पनि let's see, यदि अर्डरको फ्लो धेरै भयो भने चाहिँ म काठमाडौँ जान्छु होला, नत्र भने चाहिँ आज यसो भक्तपुरतिरै चिलमा। तुझे मेरी यादें क्यों नहीं आती। यहाँ के लेखेर रहेछ? Please suggest me for anything regarding to my driving. Regarding my driving हुन्छ कि टु my driving एउटै हो होइन, तर सजेस्ट चाहिँ केमा गर्ने है? बा 3 ख 14 67 67।
सजेस्ट गर्ने नम्बर अथवा टिकटक लिङ्क हाल्नु पऱ्यो क्या केटा हो, के गरे यस्तो यार, भएन भएन होइन। सजेस्ट चाहिँ केमा गर्ने हो दाइ भनेर कराइदिनु हुन्थ्यो, तर अलि हाइवे बाटोमा त्यति साह्रो गर्नु भएन। क्यों नहीं आती, यो इयरफोन लाएर यार साला गीत सुनेर बाइक कुदाउने बानीले चाहिँ बर्बाद बनाउँछ होइन। यस्तो बटारम जस्तो हुन्छ नि एकदम, त्यो फुल सङमै क्या दामी सनसेट भइरहेछ यार, देखिरहेछ लुकिङ ग्लासमा, ओहो क्या ब्युटिफुल देखिरहेछ नि हो। धेरै टाइम भयो यार सनसेट्सहरू इन्जोय गर्न नहिँडेको। सो रेकमेन्ड गर्नुहोस् मलाई वान डे राइडको लागि होइन, कहाँ जाँदा चाहिँ बेटर हुन्छ, अनि सिङ्गल है, सकेसम्म सिङ्गलै मात्रै। तपाईँहरूलाई कुनै सजेसन थाहा छ भने भन्नुहोस्। टक्क होइन 2-3 घन्टामा पुग्ने अनि एकछिन बसेर इन्जोय गरेर फर्किहाल्ने हुन्छ नि, फर्किहाल्ने टाइपको ठाउँहरू रेकमेन्ड गर्नु होला। आफूले म युट्युबमा रिसर्चहरू पनि गरि नै हाल्छु, सर्च गरेर अरू यसो हेरि नै हाल्छु है, वान डे राइडको लागि कहाँ कहाँ प्लेस चाहिँ बेटर हुन्छ भनेर। त्यो पनि तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो सजिलो हुन्छ, कमेन्ट हानिदिनु होला। त्यही हो। अब अहिले अर्को अर्डर आइसक्यो, अर्डर लिउँ। अर्डर आउने भनेको प्रायः यही त हो नि नेपालमा, अब कहाँ चाहिँ धेरै सब्जी अर्डर आउँछ त, यही केएफसीमै त होला नि होइन, अनलाइन अर्डर हुने भनेको। मेरो चाहिँ प्रायः यतै यतै परेर आउँछ।